एसिसी महिला अन्डर 19 एसिया कपका लागि सहभागी हुने नेपाली टोलीलाई विदाई गरिएको छ। नेपाल क्रिकेट संघ क्यानले बिहिबार एसिसी महिला अन्डर 19 एसिया कप खेल्ने नेपाली टोलीलाई विदाई गरेको हो। पूजा महतोको कप्तानीमा 15 सदस्यीय टोली घोषणा गरिएको छ। टोलीको उपकप्तानमा सोनी पाखरिन तथा अन्य खेलाडीमा सना परवीन, ज्योत्सिका मरासिनी, कुसुम गोदार, एलिसा कुमारी यादव, सावित्री धामी, कृष्मा गुरुङ, तिर्सना विश्वकर्मा, किरण कुमारी कुँवर, रिया शर्मा, रचना चौधरी, सीमाना केसी, स्नेहा महरा र अनु कदायत रहेका छन्। एसिसी महिला अन्डर 19 एसिया कप यही मङ्सिर 30 गतेदेखि आगामी पुस 7 गतेसम्म मलेसियामा हुँदैछ। एसिसी अन्डर 19 एसिया कपमा नेपाल, भारत र पाकिस्तान एकै समूहमा रहेको छ।
एसिया वर्ल्ड कप क्वालिफायर्समा खेलेछौँ। यसरी नै अब एसिया कपमा पनि खेल्नेछौँ। अनि सर अनि क्यानलाई धेरै नै धन्यवाद दिन चाहन्छु, किनकि एनपिएल हुँदा हुँदा पनि हामीलाई एउटा राम्रो क्याम्पिङ दिनुभयो। अनि साथै मोन्टी सरलाई पनि धेरै नै धन्यवाद दिन चाहन्छु, किनकि यति बिजी सेड्युलमा पनि हामीलाई टाइम दिनुभयो। Thank you, Jay Nepal.
भोलिको दिनमा वर्ल्ड कपको लागि एउटा हाम्रो के छ, हाम्रो के छ, हाम्रो पक्ष के छ, राम्रो नराम्रो यो छुट्याउने पनि एउटा हामीले यो प्रतियोगिता र यसले गर्दा बहिनीहरूमा पनि एउटा उत्साह पनि हुनेछ, किनभने इन्डिया, पाकिस्तान भनेको वर्ल्डको ठुलो टिमहरू हो, होइन? त्यसले गर्दाखेरि पनि हामीलाई भोलि गएर धेरै राम्रो एक्सपोजर पाउँछ र मलाई आशा छ हाम्रो नेपाली महिला टिमले पक्कै पनि भोलिको दिनमा राम्रो पर्फर्मेन्स गर्नेछ र यो इन्डिया पाकिस्तानलाई हामी हराउन सक्ने क्यापेसिटी छ र हराउन पनि सक्छौँ, जुन हामीले भर्खरै हामीले दुबईमा हामीले युथ 19 वर्ल्ड कपमा छनौट भएर गरिसकेको छौँ र हामी यसलाई साबित पनि गर्छौँ र आगामी दिनमा युथ 19 वर्ल्ड कपको लागि सबैलाई शुभकामना र अहिलेको लागि म एसिया कपको लागि नेपाल क्रिकेट सङ्घको तर्फबाट र म व्यक्तिगत तर्फबाट तपाईँहरू सबैलाई हार्दिक शुभकामना व्यक्त गर्दछु।
क्रिकेट को खेलको प्रदर्शन गर्न हामीहरू सफल रहँदाखेरि भनौँ न, या भनौँ हामीहरूले आफ्नो गेम प्लानलाई प्रपरली एक्जिक्युट गर्न सफल रहँदाखेरि हामीहरूले अपेक्षा गरेको नतिजाको र नजिक रहने गरी नै खेल प्रदर्शन गर्ने कुरा पनि मैले यहाँ राख्न चाहेँ। अब हाम्रो यो एसिया कपमा सहभागिता चाहिँ हाम्रो यो खेलाडीहरूको लागि व्यक्तिगत रूपमा भनौँ या महिला क्रिकेटलाई अगाडि बढाउने कुरामा चाहिँ त्यहाँ प्राप्त गर्ने अनुभव चाहिँ निकै नै उपयोगी र फलदायी रहने छ भन्ने हामीलाई लागेको छ भनौँ। जस्तो अब हामीहरूले अब क्वालिफायरमा प्राप्त गरेको सफलतापछि अब हाम्रो यो युवा टोलीलाई चाहिँ अब निरन्तर रूपमा नै राम्रो क्रिकेट खेलको प्रदर्शन गर्दै त्यसैलाई नै बानीको रूपमा विकसित गर्दै लैजानुपर्ने चुनौती रहेको कुरा पनि हामी सबै खेलाडी लगायत हामी सबैले बुझेको कारणले गर्दाखेरि पनि हामीहरू त्यहाँ हामीहरू पनि आउने दिनमा एउटा क्रिकेटको सम्भावित शक्ति, महिला क्रिकेटको सन्दर्भमा महिला शक्ति हुन सक्ने कुरालाई बल पुर्याउनको लागि हामीले मैदानभित्र र मैदान बाहिर गर्ने प्रयत्नमा कुनै कमी राख्ने छैनौँ भन्दै आफ्नो यो दुई शब्द यहीँ टुङ्गाउन चाहेँ। धन्यवाद।